नमस्कार, म किसन अर्याल, तपाईँहरू हेर्दै हुनुहुन्छ मिलाप क्रिएसन। मिलाप क्रिएसनमा आज हामीले बुढानीलकण्ठ परिसरमा विगत लामो समयदेखि वैशाख 25 गतेदेखि खाना खुवाइरहनु भएको व्यक्तित्वहरूले के कसरी यो सम्भव भयो, के कसरी यत्रो धेरैजनाहरूलाई खाना खुवाइरहनु भएको छ। करिब करिब दिनमा 300देखि 600 जना, पहिलेको अवस्थामा 600 जनासम्मलाई खाना खुवाउनु भएको थियो भने यतिखेरको अवस्थामा करिब 300, 350, 400 जनाहरू आएर खाना हरेक दिन खुवाइरहनु भएको छ। उहाँहरूको यो कामको उच्च तारिफ गर्दै हामी यतिखेर बुढानीलकण्ठ मन्दिर परिसरमा छौँ र यो के कसरी सम्भव भयो यसको बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ, हामीलाई हेर्दै गर्नुहोला।
अहिले सारा विश्व नै कोरोनाका कारण पीडामा छ। कोरोना भाइरसले त्रास फैलाएको छ जताततै। त्यही पीडामा हाम्रो देश र हामी छौँ। यसको नियन्त्रण र रोकथामका लागि भन्दै नेपाल सरकारले विगत 3 महिनादेखि गरेको लकडाउनका कारण विभिन्न समस्या निम्ताएको छ। लकडाउनका कारण समस्या परेको व्यक्तिहरूलाई केही मनकारी व्यक्तिहरूले सहयोग पनि गर्दै आइरहेका छन्। यस्तै कोरोना कहरले दैनिक खान नपाएका पीडितहरूलाई बुढानीलकण्ठ नगरपालिका 3 का शिव श्रेष्ठले आफ्नो व्यक्तिगत प्रयास र विभिन्न व्यक्तिको सहयोगमा दैनिक सडकमा 600 व्यक्तिलाई निशुल्क खाना खुवाइरहेका छन्। पछिल्लो समय लकडाउन केही खुकुलो भएपछि खाना खान आउनेको सङ्ख्या 300देखि 400 रहेको छ। वैशाख 25 गतेदेखि आफूहरूले नियमित सयौं व्यक्तिहरूलाई खाना खुवाइरहेको शिवले बताए। पवित्र सेवाभावले सुरु गरिएको खाना खुवाउने यस अभियान सुरुमा आफैले व्यक्तिगत खर्चमा सुरु गरे तापनि पछिल्लो समय अन्य सङ्घ संस्थाहरूको सहकार्य भएको शिवले जनाए। कोरोनाको कहर पछिका दिनमा पनि यस कार्यलाई निरन्तरता दिने शिवको भनाइ छ। बुढानीलकण्ठ मन्दिर परिसरमा यदि स्थान उपलब्ध भएमा भण्डाराको रूपमा आउँदा दिनमा पनि यसले निरन्तरता पाउने उनले बताए। यो पवित्र कार्यका लागि दैनिक रूपमा अर्जुन गिरी, सगुन श्रेष्ठ, टोनी उदास, कुमार लामा, राजु लामा, सुमन सुनुवार, गणेश ठकुरी, सन्तोष तामाङ, विनोद कुमार दास, अर्जुन लुइटेल, सुमन तामाङ लगायतले सहयोग पुर्याएको शिवले जानकारी दिए। यस पुनित कार्यमा मनकारी मनहरूले आफूलाई सहयोग समेत उपलब्ध गराउन चाहनुहुनेले उहाँलाई सम्पर्क गरेर सहयोग समेत गर्न सकिने शिवको भनाइ छ। वैशाख 25 गतेदेखि मनकारी व्यक्तित्वहरूले नियमित रूपमा यति धेरै व्यक्तिहरूलाई खाना खुवाइरहँदा के कस्ता समस्याहरू झेल्नु पर्यो या सहज रूपमा यो कार्य सम्पन्न भइरहेको छ? आजको यस भिडियोमा हामीले यस पुनित कार्यमा खटिने व्यक्तित्वहरूको केही धारणा लिएर उपस्थित भएका छौँ। आशा छ भिडियो अन्त्यसम्म हेरेर सहयोग गर्नुहुनेछ र तपाईँहरूले पनि यस पुनित कार्यमा सहयोग गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको नम्बरमा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ।
दर्शकवृन्द, यतिखेर हामीसँग बुढानीलकण्ठ परिसरमा विगत लामो समयदेखि वैशाख 25 गतेदेखि आजको दिनसम्म निःशुल्क खाना वितरण गरिरहनु भएको व्यक्तित्वहरू हुनुहुन्छ। शिव श्रेष्ठजी हुनुहुन्छ यताबाट र यता हुनुहुन्छ रामजी गुरुङजी हुनुहुन्छ। रामजी गुरुङजीले पनि उहाँले गरिरहनु भएको सहयोगलाई एप्रिसिएट गरेर उहाँले पनि सहयोग गरिरहनु भएको छ। उहाँहरूले के कसरी म्यानेज गर्नुभएको छ, के कसरी आजसम्मको दिनसम्म यो निःशुल्क खाना वितरण गरिरहनु भएको छ, यसको बारेमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिले स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ दुवैजनालाई।
धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। म यो पहिलो प्रस्तुता हुने भएँ यहाँहरूको लागि, धन्यवाद।
सर, सबभन्दा पहिले त दुवैजनालाई स्वागत छ, तपाईँलाई पनि होइन। सबभन्दा पहिले त म यो कोरोनाको यस्तो महामारीमा पनि तपाईँले भगवान्को वरिपरि बसेर एउटा भगवान रूपी काम गर्नु भएको छ। कलियुगको भगवानै भनेर दर्जा दिँदा पनि हुन्छ। हामीले जुन कुरा अघि देख्यौँ त्यहाँ खानाहरू वितरण गरिरहनु, यो वितरण गर्छु भनेर चाहिँ सोच कसरी आयो यहाँबाट चाहिँ?
अब सोच चाहिँ त मलाई धेरै अगाडिदेखि नै आएको थियो र मैले यहाँका जति पनि वडा अनि त्यस पछाडि गएर क्लब, त्यस पछाडि गएर संस्था, संस्थागत जो जो यहाँ भएका र अनि मठ मठाधीशहरूसँग मैले सल्लाह सहयोग चाहिँ गरेको थिएँ, सहयोग मागेको थिएँ। र मलाई उहाँहरूले चाहिँ के भन्नुभयो भने अब ठिक छ दिन्छु म, गर्नुहोस् न, तपाईँलाई welcome छ भन्यो। तर लास्टमा गएर दिएन। मैले लगभग लगभग एक वर्षदेखिको प्रयासरत छु म यहाँ। त्यस पछाडि गएर म अब बाध्य भएँ, मैले गर्छु भनेर त मैले प्रण गरिसके पछाडि त म गर्नु त पर्यो नि, गर्नु पाउनु पर्यो नि। अझै पनि उहाँहरूले मलाई मन्दिर परिसरभित्र ठाउँ दिएको खण्डमा म आजीवन गर्छु र मेरो पुस्ताले पनि पछाडि।
गर्छ नि त, अर्को कोही निस्केला नि त मेरो देह अवसान पछाडिको पनि होइन, त्यस्तो प्रण लिएर आएको थिएँ। तर लास्टमा गएर मलाई के भयो भने मैले आफ्नै घर भाडा खरिद गरेर पकाएर खुवाउनु पनि बाध्यता आइपर्यो। त्यस कारणले मैले एक्लै प्रयास गरेको थिएँ सुरुमा चाहिँ। अब लास्टमा आएर चाहिँ के भयो त भन्दाखेरि मान्छेमा कमी कमजोरी भन्ने कुरो हुँदो रहेछ, सहयोग र सहायता भन्ने कुरा चाहिने रहेछ। र मैले सोचेको थिएँ कि थोरै होला भनेर, यहाँ त लार्ज स्केलमा गयो। त्यस कारणले गर्दाखेरि अब म अझै पनि लकडाउन अवधिभर नै म खुवाइदिन्छु
भनेर सोच्नु भएको छ। सर चाहिँ कसरी जोडिनुभयो रामजी सर उहाँहरूको यो अभियानप्रति?
भनेर सोचेको छु।
नमस्ते, म रामजी गुरुङ, मेरो घर चाहिँ डिस्ट्रिक्ट वडा नम्बर 4 मा पर्दछ। शिव दाई चाहिँ छ नि मेरो पहिलादेखि एकदमै नजिक दाजुभाइको सम्बन्ध छ हाम्रो होइन। दाइले के गर्नुभयो भने एकदम एकदम सराहनीय काम छ नि, जसले चाहिँ गर्न नसकेको काम दाइले गर्नुभएको छ, त्यसमा एकदमै खुसी भएँ। त्यसपछि अर्को आएर म एकचोटि के गरेँ, दाइ तपाईँले के गर्दै हुनुहुन्छ, हाम्रो पनि केही सानो सहयोग चाहिन्छ भने भन्नुहोस् है भने, भाइ मैले गरिरहेको छु होइन, गरिरहेको छु र मेरो टिमले गरिरहेको छ होइन, तिमीले पनि केही गर्न चाहन्छ भने welcome छ भाइ भन्नुभयो। त्यसपछि आएर मैले पनि दाइको मनकारी छ नि, मनकारी सोचले त्यस्तो काम गरेको देख्दा, सराहनीय काम गरेको देख्दा मलाई पनि केही सहयोग गर्नु जस्तो लाग्यो। त्यसैले मैले आफ्नो इच्छाले अनि दाइसँग समन्वय गरेर, दाइ तपाईँले कतिजनालाई खाना खुवाउनुहुन्छ भनेर सोद्धाखेरि स्टार्टिङमा दाइले 250देखिबाट सुरु गर्नुभएको रहेछ। त्यसपछि आएर म बिचमा आएर सोद्धा दाइले लगभग 658 जना जति खुवाएको देखेँ। दाइ मैले पनि एकचोटि अब तपाईँले मात्रै नि तपाईँले मलाई सहयोग नगर भने म सहयोग गर्छु होइन, र मैले पनि के छ केही गर्न नसके पनि छ नि दिन दुखीहरूको लागि अप्ठ्यारो परेको मान्छेहरूलाई सहयोग गर्छु भनेर मैले दाइलाई मैले चाहिँ सल्लाह गर्नु म एकचोटि आएँ। आएपछि ठिक छ भाइ होइन, जसले जे गर्न सक्छ त्यही गर्ने हो, गर्नुहोस् भनेर उहाँले मलाई भन्नुभयो। अनि मैले स्वच्छ दिलले होइन, सेवा नै धर्म हो भन्ने सोच आएँ र दाइले गरेको चाहिँ कार्यप्रति म एकदमै खुसी भएँ। त्यसपछि अर्को आएर अरूहरूले पनि गरिरहेको छ, नगरेको होइनन् होइन, तर हामीले चाहिँ दाइले गरेको कार्यप्रति म एकदम सन्तुष्टि भएर मैले पनि केही गर्नुपर्छ है, मेरो पनि यो सामाजिक दायित्व कर्तव्य पर्दछ, म पनि यहीँको बासिन्दा हुँ होइन, र मेरो पनि यो मेरो लोकालिटी हो, त्यही कारण लोकालिटीमा केही कुरा अप्ठ्यारो परेको छ भने मैले पनि गर्नुपर्छ भन्ने सोचले शिव दाईसँग समन्वय गरेँ। त्यसपछि आएर मैले दाइलाई चाहिँ अरू धेरै गर्न नसके पनि दाइले त धेरै समयदेखि खुवाइरहनु भएको छ, र मैले त त्यस्तो गर्न सक्दिनँ होइन। अनि त्यसपछि आएर मैले एक छाक भयो भने चाहिँ नि कति 500 600 700जना कतिजना हुन्छ, म एक छाक भयो भने चाहिँ नि मैले जे सक्छ त्यही गर्छु भन्ने तरिकाले मैले दाइलाई सहयोग गर्ने अपेक्षा गरेँ। अनि लगभग दाइको त धेरै खर्च हुँदो रहेछ, र ठिक छ दाइ मैले चाहिँ नि अब कति लाग्छ भन्दाखेरि दाइले भनेको अनुसार चाहिँ अब मैले 20,151 रुपियाँ चाहिँ नि दाइले मैले हस्तान्तरण गरेँ होइन, गरेँ। त्यसपछि आएर मलाई पनि खुसी छ, दाइले गरेको काम पनि खुसी छ।
ओके, सुरुमा त 250देखि स्टार्ट गर्छौँ भनेर लाग्नुभयो सर होइन? जस्तो अब तपाईँले यतापट्टि पछाडिपट्टि खाना पकाउने ठाउँ नपाएर पनि रेस्टुरेन्टमै किन्नुपर्ने अवस्था पनि आएछ र त्यो सँगसँगै दिनमा 600-700 जना व्यक्तित्वहरूलाई खाना पुर्याइरहनको लागि त पक्कै पनि फाइनेन्सियली त धेरै नै गाह्रो पर्दै गयो होला होइन? त्यो चिजलाई चाहिँ कसरी ह्यान्डल गर्नुभयो?
अब यसमा चाहिँ म के भन्छु भने यो कोभिड-19ले विश्वमै को रहने र को नरहने मलाई मात्र लाग्ने होइन, देशका प्रधानमन्त्रीलाई पनि लाग्न सक्छ, धनीलाई पनि लाग्छ, गरिबलाई पनि लाग्न सक्छ। भने यो विषम परिस्थितिमा अब सोर्स खोजेर हिँड्यो भनेदेखि त जब कि भुइँचालोले घरबाट बाहिर निस्कि भन्यो, जब यो कोभिड-19ले घरभित्र बस भन्यो, कोसँग माग्न जाने म, कोसँग हात फैलाउन जाने? उहाँहरूले दया धर्म मायाले कसैले ल्याएर दियो भने म हात थाप्न तयार छु, म मात्र एक्लो होइन रहेछ, मैले मात्र सक्दिनँ रहेछु भन्ने कुरो मैले महसुस चाहिँ पाएँ आजको दिनसम्ममा। तर भोलि गएर पनि कसैले नगरेको खण्डमा पनि त्यसको लागि पनि मैले सोध्छु, सोचेर म गर्छु।
यो जुन तपाईँको सोचले जुन काम गर्नुभयो कतिको सन्तुष्ट हुनुहुन्छ यसबाट?
म एकदम आत्मसन्तुष्टि छु।
तपाईँले जसलाई खाना खुवाइरहनु भएको छ उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
उहाँहरू त तपाईँहरूको सामुन्ने मैले भिजुअल नै देखाइदिएको छु। उहाँहरूले भन्नुभएको छ नि त, हाँसेर, मुख छोपेर होइन, हाँसेर, मिठो छ, राम्रो छ, मैले खानु पाएको थिइनँ, उहाँहरूले खुवाइराख्नु भएको छ भनेर बोलिराख्नु भएको छ नि। मैले बोल्ने कुरा होइन नि यो त।
टिकाराम हो, खाना ठिक छ हजुर। काम साम छैन, बन्दा केही काम गर्न पाएको छैन। अब यो सबै अब राम्रो छ, हामीलाई त खुसी छौँ।
ओके सर, रामजी सर, तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? तपाईँको सहयोगले कसैको घरमा एक छाक टर्यो रे भन्ने चिज महसुस गर्दाखेरि चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ यो चिजबाट?
यस्तो हुन्छ नि, जो मान्छेले खाना पाउँदा उसले खाना पाउँछ, खाना पाइरहेको छ भने त एकदम सन्तुष्ट छु होइन। त्यसैमाथि शिव दाइले अघि पनि भन्नुभयो होइन, शिव दाइले आफू चाहिँ स्टार्टिङमा दाइले म सुरु गर्छु भनेर दाइले सुरुवात त दाइले गर्नुभयो नि त, होइन त। त्यसपछि आएर दाइकोमा दाइले मात्रै सुरुवात गरेर त नि घर जग्गा बेच बिक्री गरेर दिने कुरा त भएन, हामीले पनि त सहयोग गर्नुपर्छ नि त होइन भन्ने मनसाय पनि मलाई भयो होइन। त्यसपछि आएर के छ, अनि साथीहरूलाई पनि हामी के भन्छौँ भने चाहिँ दाइले जुन काम गरिरहनु भएको छ व्यक्तिगत स्वार्थको लागि होइन, होइन यो चाहिँ के सामूहिक स्वामिक छ नि, सामूहिक स्वास्थ्य भने स्वार्थको लागि काम गरिरहनु भएको छ होइन। मेन भनेको छ नि समूहमा बसेर गाउँठाउँमा बसेर होइन राम्रो काम गर्नुपर्छ भन्ने खालको सन्देश पनि दाइले दिनुभएको छ। यो एकदमै म शिव दाइलाई मेरो हृदयदेखि नै चाहिँ हार्दिक धन्यवाद पनि दिन चाहन्छु होइन। शिव दाइ जस्तो मान्छे यहाँ धेरै जन्मनुपर्छ होइन, शिव दाइ जस्तो मान्छे धेरै सहयोगी हातहरू लिएर यहाँ अगाडि बढ्नुपर्छ, अनि मात्रै चाहिँ के हुनसक्छ। अनि त्यसपछि आएर चाहिँ यो टोल समाज होइन, यो सोसाइटीले चाहिँ के हुन्छ, सोसाइटीले चाहिँ छुट्टै खालको चाहिँ एउटा भने अप्ठ्यारो परेको बेलामा एउटा मलम चाहिँ मलम लाउने काम हुन्छ भन्ने मैले महसुस गरेको छ।
ओके, यतिखेर हामीसँग गायक तथा कलाकार भीमसेन टी लामाजी पनि हुनुहुन्छ। मैले उहाँलाई पनि यही फ्रेममै स्वागत गर्न चाहेँ। भीमसेन सर, स्वागत छ तपाईँलाई।
धन्यवाद लुम्बिनी टिभीलाई यहाँसम्म आइदिएर यो गरिमामय नै भनौँ, निःशुल्कलाई निःशुल्क भोजन भनौँ न, दिनदुखीहरूको लागि खुवाइराख्ने कार्यक्रममा तपाईँहरू आएर यो यति तपाईँहरूको समाचार सम्प्रेषण गरिदिन तपाईँहरू यहाँसम्म आउनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
सर चाहिँ कसरी जोडिनु भयो यहाँ?
मैले खासै भन्नुपर्दाखेरि एउटा शिवश्रेष्ठको फेसबुकबाट मैले पत्ता लगाएँ। के पत्ता लगाएँ भन्दाखेरि शिवश्रेष्ठले दिनानुदिन निःशुल्क भोजन वितरण गरिरहेका मैले देखेँ। त्यस पश्चात मेरो मनले एकछिन पनि नमानिकन तुरुन्तै फोन गरेर, शिवजी म तुरुन्तै आउँछु है, तपाईँको लागि मैले धनले नसके पनि मनले म गर्छु भनेर तुरुन्तै फोन गरेर तुरुन्तै आइहालेँ। त्यहाँबाट चाहिँ मेरो यात्रा सुरु भयो।
अनि यो चिज गर्नको लागि खर्चको म्यानेजमा तपाईँले पनि शिव सरलाई हेल्प गरिरहनु भयो होला, त्यो बाहेक अरू भोलिन्टियरको कुरामा पनि हेल्प गर्नुभयो होला होइन? र यत्रो महान कार्य गरिरहनु भएको छ, यसलाई चाहिँ सरको तर्फबाट चाहिँ के कस्तो सहयोगहरू जुटाउनु भयो, के कसरी सहयोग भयो यो कार्यक्रम चलिरहनको लागि? किनभने यति लामो समयसम्म कसैले चलेको छैन, 10 दिन खुवाएको छन्, 15 दिन खुवाएको छन् होइन, यति लामो समयसम्म चलेको छैन।
अब खासै भन्नुपर्दाखेरि त शिवजीको जति पनि बजेट छ त्यो बाहेक हामी जुन सहयोगी हातहरू सबैजना साथीभाइहरूबाट एउटा सहयोगको अपेक्षा राख्दै साथीभाइहरूसँग भन्दै गयौँ। कोही कतैबाट अलिअलि रकम आउँदै गए, कसैले चामल दिँदै गए, कसैले नुन दिँदै गए। त्यो गर्दा गर्दै हामी यसरी नै भनौँ न, अब दिनानुदिन हाम्रो सहयोगहरू थोरै बहुत जस्तै उहाँले गर्नुभयो, अरूहरूले पनि गरिराख्नु भएको छ। जस्तै मेरो तर्फबाट कतैबाट आउँदैछ सहयोग, कसैको आइसके, यस्तै यस्तै तरिकाले अहिले यसमा भनौँ न हामी जोडिराखेका छौँ।
जस्तो यत्रो धेरैजनालाई खाना खुवाउनको लागि एक त भिडभाड हुने कुरा पनि हुन्छ होइन, र सँगसँगै त्यसको कोभिड-19बाट बच्नको लागि सुरक्षाको लागि चाहिँ के कस्ता उपायहरू अप्नाउनु भएको छ?
हो, अब यो कुराको लागि चाहिँ सबभन्दा पहिला सुरु चाहिँ म के भन्छु भनेदेखि हामीले पहिला खाना चाहिँ के गरेर बाँड्थ्यौँ भन्नु होला भनेदेखि उनीहरूको भाँडोमा हाल्थ्यौँ। त्यसमा पनि हामी अलिकति रिस्क भएको हुनाले पछि हामी टिममा सबैजना मिलेर हामीले चाहिँ के भने अब मास्क लगाएर मात्रै भएन, सेनिटाइजर मात्रै लगाएर पनि भएन, उनीहरूको लागि मात्रै पनि होइन कि हाम्रो लागि पनि एकदम जरुरी, हामी सेक्योर हुनको लागि चाहिँ त्यही भएर अनि अहिले चाहिँ हामीले प्याक सिस्टम पनि गऱ्यौँ र अहिले हामी जतिजना छौँ हामी सबैजना मास्क, सेनिटाइजर सबै युज गरेर नै हामी अहिले यसरी नै चलिरहेका छौँ।
मैले शिव सरलाई जोड्न चाहेँ होइन, जति पनि भोलिन्टियरहरू जति पनि जोडिनु भएको छ, भोलिन्टियर लगायत जति पनि साथीहरू जोडिनु भएको छ, तपाईँहरू लगभग 15-20 जना 10-15 जना मिलेर 20 जना भएर गरिरहनु भएको छ होइन, उहाँहरूको सहयोग चाहिँ कस्तो पाइरहनु भएको छ?
20 जना छौँ।
उहाँहरूलाई जस्तो तपाईँले त गर्छु भनेर सुरुमा अठोट लिनुभयो होइन, सँगसँगै उहाँहरूले 2-4 दिन पनि गर्छु भन्ने भयो होला, त्यसपछि त हरेक दिन गरिरहनु त एउटा इरिटेसन पनि हुन्छ होला उहाँहरूलाई होइन?
एउटा कुरा मलाई महसुस चाहिँ के भने संसारमा पैसा त मान्छेसँग धेरै छ, सँग रहेछ, एक्लैले चाहिँ यो कुनै पनि हालतमा सम्भव छैन, नो इम्पोसिबल यो हैन। जब यी मेरा साथीभाइहरूले मलाई सहयोग नगर्थ्यो भने मसँग पैसा भएर पनि के गर्ने त? केही हुन्छ? केही हुँदैन। उहाँहरूले बिहान 5 बजीदेखिको 12-1 बजीसम्म खटिदिनु भएको छ। इभन घरमा खाएर जुठो भाँडा नउठाउने मान्छेले भाँडा माझिराख्नु भएको छ।
त्यो नै सबभन्दा ठुलो सहयोग। पैसा त थियो होला, कोही व्यक्तिसँग थियो होला, भोलि अर्काले त पक्कै खान्छ नि त। त्यस कारणले मैले त्यो अपेक्षा राखेर नि यो काम कार्यक्रम गर्न आएको हुँ। तर मलाई साथीभाइहरूले धेरै सहयोग गर्नुभएको छ। उहाँहरूको लागि त मैले गुण कहिले पनि तिर्न सक्दिनँ। मेरो आमाको दुध बरु तिर्न सक्छु होला, यी साथीभाइहरूलाई म तिर्न सक्दिनँ।
कहिलेसम्म यसरी खाना खुवाइरहने प्लान गरिरहनु भएको छ? किनभने अहिले यतिखेरको लकडाउन केही खुकुलो भएको अवस्था छ होइन, अब चाहिँ कहिलेसम्म चाहिँ यो खाना कन्टिन्यू गर्नुहुन्छ?
अब मैले त असार 15 गतेसम्म सोच राखेको थिएँ, तर पनि मलाई विष्णु भवनको प्राङ्गणभित्र मठाधीश त्यहाँका संस्थाहरूले कुनै पनि मन्दिर वरिपरि परिसरभित्र राखन धरनदेखिको लिएर पकाउने ठाउँ दियो भनेदेखि म आजीवन गर्छु र म संस्थागत रूपमा पनि जान्छु र म मेरो देहावसान पछाडि अरू कोही पनि व्यक्तिले चलाउँछ, त्यो प्रण लिएर आएको छु र सहयोगी हातहरूलाई पनि म यसको लागि स्वागत गर्न चाहन्छु।
भीमसेन सर, तपाईँ त एकजना कलाकारिता गरिरहनु भएको मान्छे होइन, यो लकडाउनको बिचमा यसरी समाजसेवा गर्दाखेरि चाहिँ कलाकारिता र समाजसेवामा कतिको भिन्नता पायो?
हजुर,
हुन त पहिला पनि गरिरहनु हुन्थ्यो उहाँले होइन, तर यो लामो समयसम्म गरिराख्दाखेरि चाहिँ कस्तो कस्तो भिन्नता पाउनुभयो?
अहिले मैले खासै भिन्नताको हिसाबले हेर्नु पर्दाखेरि त एउटा म के भन्छु भने बुढानीलकण्ठमा शिवश्रेष्ठ होइन, एउटा भगवान जन्मिएको जस्तो लाग्छ मलाई। एउटा भिन्नता यो पाएँ मैले। एक त बुढानीलकण्ठमा धनीमानी व्यक्तिहरू नभएका होइनन्, तर पनि मध्यमवर्गीय भएर पनि उहाँले यस्तो कार्यमा ठुलो आफूमाथि रिस्क मोलेर गर्नुभएको कार्यमा एकदम त्यो नै म त एकदम ठुलो आभारी मान्ने छु। र म एउटा कलाकार भएको नाताले मैले गर्नुपर्ने सहयोगहरू र उहाँले गर्नुपर्ने कामहरू गरिराख्नु भएकोमा भिन्नता त धेरै नै छ, तर भिन्नता भए तापनि हामीहरू सहयोगी हातहरू भएर अगाडि बढ्न पाउँदाखेरि हामी अहिले सबैजना सहयोगी, म कलाकार होइन, म सहयोगी मात्र भएर यो फिल्डमा अहिले लागिरहेको छु।
ओके, जस्तो खाना खुवाउने अरू ठाउँहरूमा पनि हामी रिपोर्टिङको लागि पुग्दाखेरि चाहिँ एकजना व्यक्तिलाई एउटा प्याकेट मात्रै खाना खाने दिने चलन थियो होइन। यहाँहरूले चाहिँ हामी घर परिवारमा 4जना 5जना छौँ भने 4वटा 5वटा प्याकहरू पनि दिने खालको सिस्टम देख्यौँ होइन। यो खाना मिसयुज हुन्छ, हुन पनि सक्ला भन्ने खालको सोच पनि राख्नु भएको छ कि, या त्योभन्दा बाहेक अब एक 5जना मान्छे आउँदाखेरि अर्को भिडभाड भएर झन् कोभिडको जोखिम पनि बढ्न सक्छ भन्ने हिसाबले यो के प्लानले गरिरहनु भएको?
अब यो यसमा हेर्नुहोस्, तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो मलाई। यसैलाई मध्यनजर राखेर हामीले नै जबकि 600 जना आउँछ भनेदेखि 600 जना लाइन बस्दाखेरि तपाईँको यो टोललाई पनि ह्याम्पर हुने भयो, अलिकति रोगै लागेको व्यक्ति आयो भने अरूलाई पनि रिस्क हुने भयो। त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ एक परिवारमा कतिजना छ त, पाँचजना नआएर एकैजनाले समाधान भयो नि त। त्यो मिसयुज हुँदैन भन्ने हिसाबले चाहिँ हामीले लगभग लगभग तपाईँको फ्यामिली कहाँ छ, कुन ठाउँमा बस्नुभएको छ, एड्रेससहित हामीले कलेक्सन गरेका छौँ कि त्यो कारणले गर्दाखेरि मिसयुज हुँदैन जस्तो हामीलाई लाग्छ।
लाग्छ। सर, अब कति समयसम्म जोडिरहनुहुन्छ उहाँहरूको यो अभियानसम्म?
यस्तो छ खास अब चाहिँ यो चाहिँ सहयोग गर्नु राम्रो कुरा हो होइन। त्यो दाइहरूले मलाई भन्नुहुन्छ नि, म जतिखेर पनि जोडिरहन्छु होइन। हुनसक्छ सामाजिक पनि सहयोग हुनसक्छ, आर्थिक सहयोग हुनसक्छ, नैतिक सहयोग हुनसक्छ होइन। अब चाहिँ म सहयोगको लागि मैले चाहिँ जोडिरहने मान्छे हुँ होइन। अब म पनि एउटा सानो संस्था चलाएर बसेको मान्छे हो। मैले 20 वर्ष भयो होइन, मेरो नौलिङ्गेश्वरी सिमाना क्रेडिट सञ्चालन गरेको चाहिँ खास 13 वर्ष भयो। त्योभन्दा अगाडि म ब्याङ्कमा काम गर्थेँ 7 वर्ष र मलाई पनि सहयोग गर्ने मनै भएर नै यसरी लागिपरेको हो। म त वास्तविकमा चाहिँ जहिले पनि सहयोग गरिरहन्छु। किन गरिरहन्छु चाहिँ अब भनौँ न, हामी व्यवसायहरूलाई चाहिँ व्यवसायीहरूलाई आफ्नै संस्थागत पार्टबाट सहयोग पनि गरिरहन्छ होइन। यो सहयोग त चाहिँ एकदम मानवीय सहयोग हो। त्यो सहयोग भनेको चाहिँ अब चाहिँ भन्न अब भन संस्थालाई चाहिँ प्रमोट गर्ने सहयोग हो भने यो त मानवीय सहयोग हो। यो पनि दाइ छ नि, दाइहरूको जहिले पनि म दाइहरूको साथमा म छु। दाइले म यहीँ लोकालिटीको मान्छे हो होइन। साथमा दाइहरूले भाइ यसो गर्नु पऱ्यो, म सदर चाहिँ दाइले जति सहयोग गर्छ म त्यो सहयोग गरेर चाहिँ म एकदमै चाहिँ उत्सुकता छु।
ओके शिव सर, अब चाहिँ यो चिजलाई खाना त केही समयपछि रोकिएला, नर्मल लाइफ भइसकेपछि यो बाहेक चाहिँ समाजसेवा नै कन्टिन्यू गर्छु भन्ने खालको अरू केही गर्छु भन्ने खालको त्यस्तो प्लान लिनु भएको छ?
मैले त योभन्दा अगाडि पनि सानोतिनो हप्ताको एकचोटि भण्डारा चलाउँदै पशुपतिमा आएको थिएँ र त्यस पछाडि मलाई यो मनमा लाग्यो कि अब म मेरो आफ्नै एरियामा गर्छु भनेर। र मैले अघि पनि अवगत गराइसकेँ यहाँहरूको सामुन्ने, मलाई यो मन्दिर परिसरभित्र स्थानीय सरकार, यहाँका मठाधीशहरू, वडा, क्लब अनि यहाँका सङ्घ संस्थाहरूले मलाई कुनै पनि स्थान दियो भने म आजीवन गर्छु, दिएन भने म गर्दिनँ, दिएन भने म पर्सि 15 गतेबाट बन्द गरिदिन्छु।
हजुर, तपाईँहरूले जति पनि काम गरिसक्नु भएको छ अहिलेसम्मको लागि भोकै भएको व्यक्तिहरूको पेट भरिदिनु भएको छ, यसको लागि चाहिँ हाम्रो पर्सनल तर्फबाट पनि हामी तपाईँहरूप्रति धेरै आभारी छौँ। ती भोका पेटहरूको जुन पीडा छ त्यो पीडा तपाईँहरूले केही समयको लागि भयो भने पनि मध्यम पारिदिनु भएको छ, मध्यम पारिदिनु भएको छ, यसको लागि धेरै आभारी छौँ। हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
मिलाप क्रिएसनलाई पनि एकदम धेरै धेरै धन्यवाद। यसैबाट म के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण सहयोगी दाताहरू यदि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि एकदम दिल खोलेर आइदिनु होला भन्न चाहन्छु।
सहयोग गर्न चाहने नम्बर चाहिँ यताबाट हाम्रो सरको शिव सरको नम्बर पनि सरले उपलब्ध गराइदिनु होला। जसले सहयोग गर्न चाहनुहुन्छ शिव सरको नम्बरमा कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुनेछ। हामीले डिस्क्रिप्सनमा पनि राख्नेछौँ यो कुरा।
मिलाप क्रिएसनलाई धेरै धेरै धन्यवाद, उहाँहरू यहाँसम्म आइदिनु भयो र सहयोगी दाताहरूले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो लक्ष्मीनारायण निःशुल्क शुद्ध शाकाहारी भोजनालय मैले सञ्चालन धेरै दिनदेखि अगाडिदेखि गर्दै आइराखेको छु। उहाँहरूको लागि चाहिँ सहयोगको भावना छ, जाग्यो भने 9841546776मा सम्पर्क गरेर जतिखेर पनि आउनु सक्नुहुन्छ।
9841546776मा मैले फेरि पनि दोहोऱ्याएँ, तपाईँहरूले यो नम्बरमा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ यो महान कार्यको लागि। र सरले के भन्न चाहनुहुन्छ?
नमस्ते। मिलाप क्रिएसनलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँले चाहिँ यहाँ आएर भनिदिनु भयो, गरिदिनु भयो होइन, यसले चाहिँ अवश्य नै चाहिँ हाम्रो लक्ष्मीनारायण निःशुल्क भोजनालय चाहिँ पुनः सहयोग गर्नुहुन्छ भन्ने आशा पनि राखेका छौँ र तपाईँले चाहिँ राखेको पनि छौँ। र यस्तो महान कार्यमा चाहिँ तपाईँले पनि सहयोग गरिदिनु धेरै धेरै धन्यवाद छ।
हामीलाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँहरूलाई पनि धन्यवाद।
Thank you so much.